आजको वेदर एकदम धेरै चिसो छ है। कफी बाख्रालाई घाँस राखिदिइसक्यौँ होइन, फेरि हुस्सु कुहिरो लाग्न थाल्यो है साथीहरू। हेर्नुहोस् यस्तो ड्याममा हुस्सु कुहिरो लाग्यो, एकदम चिसो छ। हाम्रो स्वाभाले चाहिँ हिजो बेलुका बिहे गरेछ अनि उसको स्वाभाले आएको छ कि त्यसको
जुम्लामा लग्यौँ भन्ने हाम्रो जुन
सबै कुराहरू सकिनु आँट्यो है। यहाँनिर अब चाहिँ अब छिनोफानो के के गर्ने कसो गर्ने भनेर, अनि बाँकी भएको सल्याउ खाल्याउको रक्सी चाहिँ सार्दै हुनुहुन्छ यता। भनेको थिएँ आज चाहिँ हाम्रो घरको डोरुम छ, भोलि चाहिँ न्वागी छ हाम्रो घरमा पितृपूजा भनेर। अनि मासु भात दिलो हुँदैछ यहाँनिर चाहिँ अहिले। चिउरा रेडी भइसक्यो है साथीहरू, चिउरा रेडी भइसक्यो भन्दा पनि पाकिसक्यो।
बाहिर
ल अब यो रातभरि मजाले भिज्छ, भोलि त कडक।
भिज्छ भोलि काकुती पाक्छ। पछि।
सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. भर्खर उठेँ म चाहिँ है, मुख पनि धोएको छैन हेर्नु न, यस्तो धेरै जाडो छ क्या आज त, हुस्सु कुहिरो लागिरहेछ है, घाम पनि लागिरहेछ, हुस्सु कुहिरो पनि लागिरहेछ, एकदम धेरै चिसो छ। अनि आज चाहिँ हाम्रो घरको न्वागीको डोरुम छ है, भोलि हाम्रो घरमा न्वागी छ। अनि आजको कामहरू भनेको घरहरू लिपपोत गर्ने, धानहरू मिलमा लानु छ, थुप्रो थुप्रो काम छ क्या। अघि चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ घाम लागेको छ भर्खरै होइन। अब म चाहिँ सुरुमा बाख्राहरूलाई घाँस राखिदिएर बाख्राहरू खोल्छु अनि अरू अरू कामहरू गर्दै जान्छु। मेरो भिडियो हेर्दै गर्नुहोला। अहिले अब यहाँ बाख्रालाई घाँस राखिदिन आँटेको छौँ। पहिले चाहिँ हामी बाख्रालाई घाँस झुन्डाइदिन्छौँ है, अनि चाहिँ हामी बाख्राहरूलाई खोलेर ल्याउँछौँ। शीत हेर्नु न, शीत साथीहरू, शीत यस्तो शीत परेको छ। पहिले चाहिँ बाख्रालाई खोलेर अब घाँस, पहिले घाँस झुन्डाउने। अब चेतु भिडियो खिचाउ त, म घाँस झुन्डाउँछु। चेतनाले बाख्रा खोलिसक्यो है। न्या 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 है माम जेठी अब उठ्नु कि मान्छे न्या न्या आइ न्या न्या बके साह्रो उल्चो मुनिमटा मकान्छिन पापन नुन घापा हसी कि मार्फुडी मारेछना। हजुर साइसस ब्ला बुझम घाँस थियो न्या न्या। बाख्रालाई घाँस राखिदिइसक्यौँ होइन, त्यो बाख्राले घाँस सबै झारेर हेर्नु न, खासै घाँस पनि खाँदैन क्या आजभोलि, घाँस पनि नभएको बेलामा। फेरि हुस्सु कुहिरो लाग्न थाल्यो है साथीहरू, हेर्नुहोस् यस्तो ड्याममा हुस्सु कुहिरो लाग्यो, एकदम चिसो छ। अब गएर चिया कफी के के हुन्छ खान्छौँ। घर लिप्न थालिसक्यौँ। आज चाहिँ चोखो बनाएर घर लिप्नुपर्छ डोरुमको दिन चाहिँ। अनि आज चिउराहरू उसिन्ने काम छ। माम कान्छीले चाहिँ घर लिप्दै हुनुहुन्छ। पानी तातिसक्यो है, कफी खानु पर्यो भनेर। एकदम धेरै चिसो छ है आज चाहिँ साथीहरू। मैले यहाँनिर कफी पनि रेडी गरिसकेको छु, चिनी त अगाडि नै हालेको हो। पापा बहिनी मलाई माम कान्छीले चाहिँ घर लिपिसक्नु भएपछि मात्रै खानुहुन्छ। एकदम धेरै चिसो छ है। कफी रेडी भइसक्यो। म र मेरो बहिनीले कफी खान लागेको छौँ। चेतना हेर्नुहोस्, गुड मर्निङ चेतना। बिस्तारै खाऊ है।
खाएँ ल साथीहरू। माम कान्छीले चाहिँ घर लिप्न सकाउनु लाग्नु भएको छ। अनि ऊ त्यो थुन्चेभित्र चाहिँ हाम्रो चिलिपो घैँटीमा जाँड छ, न्वागीको लागि बनाएको। आज चाहिँ भरे चिख्रामा राख्नुपर्छ बेलुका। एउटा गुड न्युज छ है साथीहरू, हाम्रो स्वाभाले चाहिँ हिजो बेलुकै बिहे गरेछ अनि उसको स्वाभाले आएको छ कि, त्यसको लागि स्वाभालेहरू आइपुगिसक्नु भयो अरे। अनि म पनि जाँदैछु। अब स्वाभाले खानै पर्यो होइन, जम्मा भइसकेछन् सबैजना। मलाई पनि फोन आयो आऊ भनेर, म पनि जाँदैछु। अनि यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो राजु दाजुको लागि अनि भाउजू जतिजना बाहिर हुनुहुन्छ शोभाको दाजु भाइहरूलाई यो भिडियो है त। शोभाको घर चाहिँ त्यो हो है, मेरो घरदेखि 2 मिनट पनि लाग्दैन शोभाको घर जान चाहिँ। कस्तो छुटेको नयाँ बेहुला हो नि साथीहरू, नयाँ बेहुला है, 2-3 दिन मात्रै भयो होला।
बुझ्यो त, बुझ्यो हिजो
कङ्ग्रेचुलेसन। मैले त मेसेजमा पनि भनिनँ।
ठिक छ।
भाडा चाहिन्छ है यसपालि त मोमोको सेटको, अस्तिको पनि म पैसा दिन्न। नयाँ बेहुला के गर्नु गाह्रो छ, थाहा छैन। को भेना,
होइन
को भेनाको कुरा गर्नुभयो? दुईजना हाँस्नु त सँगै यहीँ गर्नु न। ल कसम भनेको दाँत त सेम छ त दुईजनाको।
ल
भरे आउँछु ल।
जेरो जेरो र अम्बली बिचमा खासै भिन्नता त छैन होइन।
ओइ लिम्बुनी दिदीको नाम के हो?
कति हामी एक नै हो कतिले होइन हो भन्छ, भाषा लजले गर्दा मात्रै फरक छ,
के हो अभि भन्नु भनेको छौ, के हो लिम्बुनी दिदीको नाम?
सरिम भन्नु, सरिम।
न त अधिकांश हाम्रो संस्कारहरू मिल्छ।
अब मामा घरै बस्थ्यो कि के हो?
अनि त्योभन्दा पछाडि म बाहिर टाढा हेर्दाखेरि पनि अम्बली डोरुमको त अधिकांश सिमिलर छ।
यता हेर्नु मलाई, यता हेर्नु, यता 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 हेर्नु।
अनि त्योभन्दा पछाडि र हाम्रोसँग सुनुवारको धेरै मेल खाँदो रहेछ, भाषादेखि लगेर सुनुवारको पनि त्यस्तो छ। अब चाहिँ अब हजुरहरूलाई दुःख दिने भयौँ, अझै हजुरहरूले चाहिँ हाम्रो छोरी चेली चल्दो मिल्दोमा विवाह गर्न त्यो चाहिँ जोडीको लागि घर भित्र्याउनु भएको छ।
साथीहरू सवाले आउनेछ, दुईजना दाजुहरू रहेछ होइन। स्वाभाले खाना जम्मा भइसक्नु भएछ यता। हाम्रो गाउँको आमैहरू अब यति हाम्रो गाउँ पनि आइपुग्नु भएको रहेछ। हाम्रो उपा पनि हुनुहुन्छ यता। मोबाइल बक्सी
कास पाटो होइन यी बुढा कास पाट्छ
खाना होला बुढो हिप्टी हाम्रो सबैको हिपिम
लो लो टब आ ngai ta thi am ti me wal ni
चिउमेसे उन्चे नाङ्गासी
ढाउ ढाउ ते उराई
लु त्यो उति चाहिँ सबै
खोइ त एउटा
इमानो यो हामी फेरि कल्सिन चाहिँ त पिटो बाको लगाइ हुने।
पक्सारले हिँड्नु।
इला बास छैन बासी।
गाउँहरू
स्वाभाले खोलिसको, शोभाको स्वाभाले खोलिसको।
सन्जो बुनु आम बत्ती छोटो बत्ती यो चाहिँ काट्छान्नु हुने भिडियो खिच्नेलाई राम्रो पो भएन, एन्टीलाई भयो पूर्ण एम ढोका झ्याल पुनि अब
मेन बेहुलीको आमालाई स्वाभाले ङासी दिइसकेको छ शोभाको।
दुईटा भाग राखिदिउँ अनि बाँकी छँदैछ।
उनीहरूले मेला नै भयो।
उठेरै खिच्नु पर्यो।
त्यहाँ
यता बाँड्दै हो।
कसैले कसैलाई राख्नु होला।
स्वाभाले धमाधम बाँड्ने काम हुँदैछ यहाँनिर चाहिँ। स्वाभाले आउँदाखेरि चाहिँ उताबाट आउने मान्छेले नै बाँडेर दिनुपर्ने चलन रहेछ हाम्रो चाहिँ है।
रञ्जन लो सजिलो अलि उता बस्न न, अलि पछाडि बस्न न, फुजुल बस्नु होला है। ल
हजुर।
अलि सर्नु न भयो।
अहिले पुल बनाएको छ नि, अहिले पुल बनाएको छ नि, त्यो छेउमै हो, नजिकै हो।
सबै चाहिँ
भन्ने ठाउँ हो।
यता अहिले के गर्नु निकै साइनोले अब चाहिँ तपाईँहरूले चाहिँ हाम्रो छोरी चेली बहिनीलाई अब चाहिँ हाँसो बनाउन पढेको बनाउन कर्मको लागि लिएर जानुपर्छ। चोरको सोरको लागि आउनुभयो, सबै चाहिँ आर्खा सबै ल्याइदिनु भएको छ। अझ यसो खाने पिने काम गर्छौँ है। लु रबिन पनि दाइ हजुर है। ल
म त
लु भाइ यिनीहरूलाई समिलालाई पनि होला, तर समिला
उसै
भन्ने हाम्रो जुन
सबै कुराहरू सकिन आँट्यो है यहाँनिर। अब चाहिँ अब छिनौ फानो के के गर्ने कसो गर्ने भनेर, अनि बाँकी भएको स्वालेको खालेको रक्सी चाहिँ सार्दै हुनुहुन्छ यता।
फेरि जेरुङ र हाम्रो भाषा त मिल्छ सबै मिल्छ। खालि चाहिँ जस्तो त्यहाँ जाट्ने लड्ने अथवा पाल्ने भन्ने चलन मात्रै फरक हो। त्यो अनि अरू सबै कुरा सिमिलर छ। जेरुङ भाषा पनि भन्न मिल्छ, र पनि तिहारसम्म बुझ्छ त्यस कारणले धेरै सजिलो ढङ्गले तपाईँले यसरी भात जान्ने च्याप्चा पनि यति हामी नाभिले चप्चा नाभिले नै हुन्छ, मातृमातालाई साम्सी भन्छ, तर हामीले चाहिँ यो त साम्ने हुन्छ। यो चाहिँ छोरी चेलीको सबै खाइदिनु हुँदैन रे, राखिदिनु पर्छ अरे भनेर उसले
त्यस्तो
छ। बेललाई त्यो बेला यसो चाहिँ एकजना जान्ने मान्छे पनि त्यो चालचालियामै भए पनि चाहिन्छ होइन। तपाईँहरूको यसो एकजना पुर्खा चाहिँ लिएर आइदिनु है भने।
गाउँको प्याक्सी सामने
त्यसो छ समाचार लाग्ने बेलामा त हतार हुन्छ
अरे होला नि
किनभने अब चाहिँ बाटो पनि थाहा पाउने मान्छे हुनु पऱ्यो नि, गाह्रो हुन्छ। अनि यता सोद्धा उता सोद्धा म त दोबाटोमा आइपुगेँ, अब पूर्व जाम कि पश्चिम जाम, दायाँ जाम कि बायाँ जाम भनेर सोद्धा सोद्धा हुन्छ। त्यस कारणले कमसेकम रबिन भाइ आएर त्यो नत्र त बाटो सोद्धा सोद्धा कता यहाँबाट कता जाम यहाँबाट।
सो भएको स्वाभाले ङासी पनि खाइयो है। म चाहिँ घर फर्किँदैछु, तल बसिरहेछन् सबैजना, म चाहिँ घर गएको। अस्मिताले मेरो घर जाउँ भनेको मानेन है साथीहरू। पा चरक्क चरक्क घाम लागिरहेछ। साथीहरू, मैले चाहिँ बिहान पनि भनेको थिएँ आज चाहिँ हाम्रो घरको डोरुम छ, भोलि चाहिँ न्वागी छ हाम्रो घरमा पितृपूजा भनेर। अनि पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने नि, यो डोरुमको दिन चाहिँ यसरी धान सुकाएर अनि आज ढिकीमा कुटेर रेडी गर्नुपर्छ क्या भोलिको लागि। अब पहिले पहिले जस्तो अब ढिकी छैन, अहिले त मिल छ नि त, अनि मिलमै लग्ने हो।
अनि अझै तल पनि छ सुकाएको। पहिले पहिले डोरुम भनेको चाहिँ यसलाई डोरुम भन्छ, नेपालीमा चाहिँ बिस्कुन भन्छ होइन। यस्तै हो, यही हो हाम्रो डोरुम भनेको चाहिँ। अब मेन कामहरू चाहिँ बेलुका हुन्छ है। दिउँसोको काम भनेको चाहिँ बिहान घर लिप्ने अनि यो डोरुम सुकाउने, यति हो। बेलुका हुन्छ अब मेन कामहरू चाहिँ। अब मेरो बाख्राहरूलाई घाँस राखिदिनु छ, 2 बजिसक्यो है। बाख्राहरूलाई घाँस राखिदिएर म चाहिँ तल टारबारी जान्छु। टारबारीमा चाहिँ राँगो काट्नु भएको रहेछ, त्यही भएर म त्यहाँ जाँदैछु। अब बाख्रालाई घाँस राखिदिन्छु। बाख्रालाई घाँस पनि राखिदिइसकेँ है। अब चाहिँ म तल टारबारी जान्छु। मासु के कति रहेछ, हाम्रो घरमा पनि मासु भन्नु पर्यो। भयो भने म एक धार्नी लिएर आउँछु, सुकुटी बनाउनु छ, तर मासु पुग्दैन होला कि जस्तो लागिरहेछ क्या। अनि हाम्रो बिस्कुन डोरुम यहाँ अगाडि पनि सुकाएको छौँ धान। यो चाहिँ अहिले भरे मिलमा लानुपर्ने छ मैले। अब चाहिँ सिधै तल टारबारी जाऊँ है त साथीहरू।
पाहुनालाई
मासु भात बिलो हुँदैछ यहाँनिर चाहिँ अहिले। हाम्रो पापाले चाहिँ बिलो के अरे नाम टिप्दै हुनुहुन्छ पापाले। दाजुहरूले अङ्कलहरूले पुरै मासु भात बिलो गर्दै हुनुहुन्छ यहाँनिर। पर्सि चाहिँ मङ्सिर पूर्णिमा पनि हो नि त, अनि भोलि भ्याइँदैन क्या, त्यही भएर आज नै काट्नु भएको हाम्रो गाउँमा चाहिँ।
1000 रुपियाँ धार्ने धार्निस 1000 दो। ल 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
साथीहरू म चाहिँ घर फर्केँ ल टारबारीबाट। हाम्रो सिरानटोल हेर्नुहोस् माथि छ। यो चाहिँ हाम्रो सिरानटोलको अन्तिम घर, सिरानटोलको कति राम्रो चिटिक्क परेको घर छ है। हाम्रो सुब्बा जेठाको घर अनि यताको सुबल पाप जेठाको घर। अब घर गएर धान मिलमा लान्छु। उताको लेफ्ट साइडको सिमलको रुख, राइट साइडको रुख कटहरको रुख, अनि यहाँनिर छ हाम्रो चोकको पसल मेरो मामा माइजूको। कति सवाको। अब घर गएर धान मिलमा लान्छु साथीहरू। म चाहिँ चिउरा उसिन्नको लागि बसाइसकेको छौँ है। यसरी चिउरा बनाउनु पर्छ। यो धान पानी कम भयो अलिकति चोखो पारेर है, यो चोखो पारेर चोखो भाँडोमा यसरी उसिन्नुपर्छ कि यो धानलाई अब मजाले होइन। कस्तो आगो कुरा भएको हामी चाहिँ मिलमा जाँदैछौँ। माथि चिउरा बसाएर चेतना गरेर हिँडिरहेछ। म पछाडि पछाडि छु। बोरामा 9 पाथी धान छ है। मैले चाहिँ 9 पाथी बोकेको, चेतनाले चाहिँ 1 पाथी बोकेको छ। चिउरा रेडी भइसक्यो है साथीहरू। चिउरा रेडी भइसक्यो भन्दा पनि पाकिसक्यो। अब चाहिँ म निकालिदिन्छु। देख्न सक्नुहुन्छ पटपट फुटेको छ कि पाकिसकेको छ यो चाहिँ। गैँटी अघि पर कुनामा भएको गैँटी थियो, अब माथि राख्यो।
आमा सो है चप्टु मारे है चेल आउँछ। ल फोन पाल्दै
रक र उक्का कम मासु खोजी मासु हरायो भनेर।
अनि फेरि तिमीले फोन गरेको फोन नै लागेन के सुनेन के तिमीलाई भने बुढीलाई सुवा डक्टरै भने ल मिले पसल गएको नै नरोन्डाल भएको सुवा बाना डक्टर धन्न तिमीले
नसुन्ने एउटा नसुन्ने क्या फोन। चक्का भात कुना चप्टु
आला सुन्छ
अडिन्छ के हौ,
अडिन्छ नि यो त। कहाँ यो डोरी छ त्यो तलको छ त्यतिकै यामा यो पर्छ
मलाई डर पो लाग्यो। अब यो माथिकोले उ गर्ने होइन, के गर्ने रे यो, यसलाई के भन्छ?
गाडा लाउने भन्छ अगाडि जस्तो।
यहाँ पोलो क्या। ओहो यस्तो गर्नुपर्ने, क्रस हुन्छ होइन। ल क्रस गाडा भोलि सेतो हुन्छ होइन।
गाडा
अब यो भरि पानी भरेर राख्ने।
ल
यस्तो गर्नुपर्ने चलन छ हाम्रो।
अब भोलि स्कुल छुट्टी भएर मात्रै पो आउने होला कलिहेरी पनि भोलि बेलुका।
चार चेतो आदि रहेछ नि। कब्जीको ज्याकेट हुन सक्छ पानी।
हुन्छ, जान्ने सुन्ने बाहिर
ल अब यो रातभरि मजाले भिज्छ, भोलि त कडक।
भिज्छ भोलि कति बच्चा छ्या पछि पर्छ, अलिक कम भयो हो, म साफो सुनसुन चाहिँ ठिक हुन्छ।
त्यही पछि बाबु अनि भोलि पाच्छ मलाई नि
अब बेलुका पछि पर्छ, फेरि उम्लिएर यति आउँछ होइन।
राति।
यो फेरि भोलि थोरै मात्र लगायो भने कडा हुन्छ त्यो त, यति लगायो भने चाहिँ ठ्याक्कै हुन्छ।
ल अब अघि दिउँसो सुकाएको डोरुम यही हो, डोरुम अघि नै चामल कुटेर ल्याएर
सम्बल के त
सुकेछ
खुम्चेमा 3 दिन सुकाएको हाम्रो त
मजा सर्व सारक बेडुम भेटेको
कुट्यो भने के टुक्रा हुँदैन, सुकेन भने चाहिँ टुक्रा हुन्छ।
आम चाहिँ दिस्ना मम्मी क्या बोले पा होइन
समय।
मलाई आज हिजो पठाएको चिउरा त्यो बनाउने धान दिन पठाएको, धान पड्नाले तल मासु बनाउन सघाएर
यो खचाम चाहिँ के डोको जोप्सी बन।
ए ल हाम्रो चाहिँ चिउरा पनि रेडी भइसक्यो है।
अनि तल त्यो लाइट बनाएर धन्य आएको।
अघि कुटेको चाहिँ मैले भिडियो बनाउन पाइनँ, व्यस्त थिएँ नि त। यहाँनिर पनि छ एक घैँटी जिरमा, यो आज यसरी राखिन्छ। लु हाम्रो सक्यो आजको काम। भ्लगको इन्डिङ गर्नु आएको म चाहिँ है। आजको भ्लग यस्तै भयो, मैले राम्ररी भिडियोहरू बनाउनु पनि पाइनँ क्या आज चाहिँ कामको व्यस्तताको कारणले गर्दाखेरि है। अनि दिउँसोको कामहरू पनि सबै यताउति सकायौँ, अनि हाम्रो भोलिको न्वागीको लागि सबै कुराहरू पनि तयार गऱ्यौँ। अनि खाना खाएर मुखहरू धोएँ होइन, ब्रसहरू गरेँ, भाँडाहरू धोएँ। अनि यतिखेर चाहिँ अब सुत्ने बेला भइसकेको छ। अनि म चाहिँ अहिले अलिकति अघिको सुकुटी थियो बनाएको, मैले मासु सेला पारेको थिएँ, त्यो सेकाउँदैछु। यहाँनिर छ मासु है। अब आजको मेरो भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भोलि म नयाँ भिडियोसँगै आउनेछु, फेरि नयाँ भिडियोको साथ हामी भेट्नेछौँ।